अझै माइकिङ गर्नु न, अलिकति तल बाक्लो भयो धेरै। तल डान्स हुनु थाल्यो क्या, अलिक माइकिङ गर्नु।
हजुर, डाँडै फाँडिदिउँ हो।
मार्गबाट बनाउनु।
सुदन ताप्लेजुङ।
हो, महामेला नै है आज त धेरै हुनुहुन्छ।
मेला आयो मेला, अर्को हप्ता पर्ला अब।
आज सकेन भने होइन त?
आज सकेन, आज जस धेरै काम।
हो, आज
पानीले पनि मौसमले पनि साथ दिएको, शीतल शीतल
लागिरहेछ दर्शकवृन्द यतिखेर।
रमाइलो नै भइरहेछ भनौँ न। अब मौसम फेरि पानी रहेपछि चाहिँ हामी लगातार फेरि लाग्नेछौँ। रमाइलै छ।
आज अलिक टाढो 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 पनि भयो है।
सबैसँग भेटघाट पनि भयो। हजुर हजुर, भेटघाट भयो सबैसँग है, रमाइलो छ।
हजुर।
सार सहयोग गर्नुपर्छ, सहयोग गर्नुपर्छ सबैजनाले भन्ने जस्तो लाग्छ मलाई पनि। अनि अब नसके पनि गर्ने हो, गर्ने। धेरै कुरा पनि सिकियो अनि बोट बिरुवा लाउन पनि धेरै सिकियो।
हजुर।
अनि मैले त उता गाउँतिर पनि गएर हामीले बिरुवाहरू लाउँदैछौँ, पोहोर पनि।
नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज म यो श्रम संस्कृति पार्क प्रवेशद्वार हुँदै आज विशेष गरी शनिबार धरानमा श्रमबार, आजको श्रम चाहिँ पद मार्ग सरसफाइको रहेको छ र श्रमदाताहरू जाँदै हुनुहुन्छ र म यहाँबाट तपाईँहरूलाई श्रमदान स्थलसम्म लैजानेछु। प्रवेशद्वार अगाडि टिकट घर यो प्लास्टर गरेर चाहिँ ठिक्कै भएको छ। नमस्कार। यता र श्रमदाताहरूले बनाइदिनु भएको यो संरचना अहिले यो मर्मत समारको काम भने धरान उपमहानगरपालिकाबाट भइरहेको छ र आज शनिबार भएको कारणले गर्दा पनि भिडभाड छ। यहाँको दृश्य देखाउँदै श्रमदान स्थलसम्म लैजानेछु।
ल ल, ऊ त्यहाँ छ नि त।
ल, अहिले यहाँ सानी राई हुनुहुन्छ, जाँदै हुनुहुन्छ। यहाँ लाउरो टेक्दै टेक्दै निकै उकालो छ आजको श्रमदान, विशेष गरी पदमार्ग सरसफाइ। योभन्दा निकै अगाडि हामीले यो पदमार्गसँगै कहाँ चाहिँ यो गोडमेलको आवश्यक छ होइन, झार उखाल्नु पर्नेछ भनेर दिनेश बान्तवासँगको अनुगमन जोडेको थियो भने आज चाहिँ नमस्कार सानी दिदी।
नमस्कार, भेट भइहाल्यौँ फेरि।
लाग्यो होइन त?
हजुर, लाग्यो लाग्यो, लट्ठी ल्याउनु बिर्सेछु, बाटोमा टिपेँ।
लाग्यो मेलोमा। हजुर। हो, अलिक आज उकालो उकालो पनि छ होइन, त्यही भएर।
आज अब हजुर, म त यता सुम्निमा पारुहाङको होला भनेर सम्झिरहेको त,
ए, आज पदमार्ग
पदमार्ग भनेर अघि भेटाएँ, अनि फेरि लाग्यो अब 83को लागि, अन्तिम 83 सालको लागि अब अन्त्य गर्नु हिँडेको।
लाग्यो हो। आज अन्त गर्न हिँड्दै हुनुहुन्छ र अहिले श्रमदाताहरू अगाडि पनि जाँदै हुनुहुन्छ। आज चाहिँ पदमार्ग सरसफाइको कार्यक्रम होइन त?
हजुर हजुर, भनेर चाहिँ बुझ्यो बुझ्यो।
बुझियो, अब लागिँदैछ, के के पर्छ सबै गरिन्छ होइन त?
हजुर, लागेपछि हामी श्रमदाता जेमा पनि पछि हट्ने कुरा छैन, तयार एकदम।
तयारी है। र यो श्रमदानसँगै दाताहरूको साथ सहयोगबाट बनेको यो ठाउँ हेर्दै हेर्दै होइन त
कम्ती आनन्द आउँछ यहाँ आउँदाखेरि।
है। ल, यसरी सबैजना व्यस्त हुनुहुन्छ टाढा टाढाबाट आएर। अहिले हामी गोर्खा चौतारी अगाडि आइसकेका छौँ। यता यहाँ चाहिँ फोटोको पनि सुविधा छ। आरा धरान फोटो स्टुडियोले
हजुर, अब खोज्दै खोज्दै जाने।
प्रोभाइड गरेको यो सुविधासँगै हामी यो पदमार्गतर्फ जाँदैछौँ। यहाँ सानी दिदी कहीँ छुट्नुहुन्न, धरान दार्चुला होइन,
एकदम आनन्द आउँछ।
हजुर,
सबैजना भेटघाट हुँदा त्यो रमाइलो हुन्छ। त्यही हो, काम त गरौँ नगरौँ होइन, साथीभाइ भेटघाट, हजुर सहभागी रमाइलो हुन्छ, चिनजान हुन्छ।
सहभागी। हजुर
अब यो श्रमदानमा कति राम्रो फाइदा कुराहरू भेटिन्छ भनेर साध्यै छैन।
है। अब के छ, अब 84को लागि तयारी पनि हुँदैछन् जनप्रतिनिधिहरू होइन?
त्यो त
के छ सानी दिदीको तर्फबाट, कस्तोलाई ल्याउनु पर्छ?
अब मेरो तर्फबाट त रेडी,
भइसक्नु भएको छ?
जो राम्रो, जो सक्षम हर्क साम्पाङज्यूको बिडा थाम्ने जो आउँछ तयारी एकदम।
हजुर। चुनी पनि सक्नु भएको छ क्या हो?
हजुर
चुनी पनि सक्नु भएको छ क्या हो?
न हाम्रो मनमुटुमा पसिसक्नु भएको छ।
हो? ल यता यहाँ एउटा टिम तयारी। नमस्कार मामा बाजे, जाने तयारी हो कि?
जाने, तर हाम्रो रुट चाहिँ अलिकति फरक हुन्छ।
ए ल यहाँ तयारी। किन?
हामी यता यो मुहान सेभ गर्न जान्छौँ आज।
ए तपाईँहरू मुहानदेखि माथि आउनुहुन्छ, भेट चाहिँ माथि नै हुन्छ।
मुहान माथि, माथि नै हुन्छ।
के कुरामा?
मामालाई पनि रिस उठेको छ।
हजुर के कुरामा?
बज्यूसँग पुरा रिस उठेको छ क्या त्यो भएर।
ल यता मामालाई पनि हो।
मामा यसरी रिस उठेको छ।
म यस्तो लट्ठी बोक्ने त रिसाएको छुइनँ हजुरहरू।
अनि यहाँ हेर्नु,
सुवर्ण दाइ झन् रिसले छु।
ए दाजु पनि आउँदै हुनुहुन्छ।
ल
ल यहाँ अहिले लाग्दै गरौँ, हामी यही लाइन जान्छौँ।
लाग्दै गरौँ नानी।
यता मामाहरू चाहिँ पानीको मुहानतर्फ।
ल दाजु, तपाईँलाई प्रेजेन्ट, यो बोकिराख्नुहोस्, भरे काम लाग्छ।
ल अहिले चाहिँ हामी श्रमदान स्थलतर्फ जाने क्रममा चाहिँ थपिँदै थपिँदै जाँदैछौँ। यहाँ मामाहरूको टिम, गोर्खा चौतारी टिम सँगै सानी दिदी अगाडि। ल यसरी कुराकानीका साथ अगाडि बढ्दैछौँ।
अनि निगाले 5वटा।
ल यहाँको बोट बिरुवाहरू हेर्दै जाँदै हुनुहुन्छ। रिट्ठाको बोटै हो, साबुन उद्योगको लागि रिट्ठाहरू धेरै रोपिएको छ यहाँ। बोट बिरुवा हेर्दै हेर्दै तेजपत्ता त यहाँ खाइ नसक्ने छ
मलाई सबभन्दा मनपर्ने बिरुवा हजुर।
है, तेजपत्ता।
यो
बोट रोपेको थिएँ दाहिने बायाँदेखि पुरा आउँछ।
यहाँको पानी बनायो कि बनाएन?
हेर्नु चाहिँ भयो यस्तो हो नि त।
अघि बिहान मैले।
ल अहिले हामी जाँदैछौँ। यो खानेपानीको मुहान क्षेत्र एरिया भएको कारणले गर्दा पनि यहाँ चाहिँ जलाधार क्षेत्र संरक्षण गरौँ, फोहोर नगरौँ भनेर यहाँ बोर्ड। यहाँ सानी दिदीको त यति धेरै छ बोट बिरुवा, यहाँ गनेर सकिँदैन। यहाँ उहाँले हेर्दै हुनुहुन्छ यति धेरै छ, साँच्ची होला धेरै है।
यसो आउँदा कस्तो आनन्द हुन्छ है।
अब अझ यसले फल दिन थालेपछि होइन,
तल निमपट्टि फल्छ यो अम्बक त सधैँ यो ऊ चाहिँ अमला चाहिँ बाँकी छ।
अम्बक त हो अमला बाँकी छ। ल
सेवा।
ल श्रमदाताहरूसँगै हामी पनि अगाडि
आमाले हामीलाई दार्चुलामा छोड्नु भएपछि कम्ती नमिठो लागेको होइन।
है। यता आएर पनि धेरै मिस गर्नुभयो नि,
हाम्रो आमा हुनुहुन्थ्यो।
तर साह्रै दह्रो है।
अब हामीसँगै हिँड्नुभएको, हामीसँगै काम गर्नुभएको, ढुङ्गा नि बोक्नुभयो एक दिन त।
हजुर उमेरले आमा भए पनि।
सोध्छु नि कति आमालाई, गइसक्नुभयो होला नि भनेर। टाढो हुन्छ।
ल अहिले चाहिँ यहाँ एउटा पानीको मुहानतर्फ लाग्नु भएको छ भोपो लाउरे टिमहरू। उहाँहरू पानीको मुहान अनुगमनतर्फ भने हामी चाहिँ श्रमदान स्थलतर्फ जाँदैछौँ। ल अहिले चाहिँ हामी यति धेरै बोट बिरुवा भएको ठाउँमा आइपुगेका छौँ है। र यहाँ चाहिँ बोट बिरुवाले भरि भरौ अम्बक यति धेरै कसले खाने है।
तर आँपमा रोग लागेछ नि सबै।
होइन, यो एक साल यस्तो हुन्छ, अर्को साल फेरि सुध्रिहाल्छ आत्मालाई चाहिँ यो। ल अहिले यहाँ सानी दिदीसँग हामी बिस्तारै बिस्तारै जाँदैछौँ।
नानीलाई पखिदिएको।
यो ठाउँमा चाहिँ यता सानी दिदीको जुत्ता नै फाटेको पनि यहाँ सम्झिँदै हुनुहुन्थ्यो। बोटबिरुवा कस्तो भएछ सानी दिदी? निकै समयपछि होइन
कस्तो रमाइलो पो भएछ हौ नि है।
है, कहाँ छौँ जस्तो है यहाँ
अन्त नि यति छिटो यस्तो हुन्छ भनेर के थाहा।
है।
अब यिनीहरू अब फल खानु पाइहालिन्छ। कतार यत्रो ठुलो भयो। हामी पोहोर चाहिँ आएको थियौँ क्या, यो साल आएको छुइनौँ।
हजुर, अब यो साल चाहिँ यही पहिलो।
हजुर। अरे हाम्रो कागतीको नामै देखिएन त,
यहाँ पर छ
काम गरेको।
है।
ऊ यहाँ हाम्रो गोठ छ, हाम्रो मासु पोलेको धेर भएछ, अनि कुकुरले खाइदिन्छ नि।
हो हजुर
ऊ माथि रुखमा झुन्डाएर हामी धौलागिरी काम गर्नुभयो।
हजुर, अनि आएर फेरि खानुभयो होइन त?
सम्झनाहरू
ल नमस्कार दत्त मामा, उकालो पुगेर फर्किँदै हुनुहुन्छ?
सेवा सेवा सेवा। म चाहिँ त्यो माथि ट्याङ्कीहरू होइन सफा छ कि छैन, चौकीदारहरूले राम्रो काम गरेको छ छैन भनेर सबै चेक गर्ने हिँडेको क्या।
हजुर,
आजकल त्यति भेटघाट छुइनौँ, सरपस्ते भएर।
अनि हाम्रो त्यहाँको मालीहरूले साफसफाइ कता कता के के गराएर छन् त्यो सबै हेरेर आएको।
हेर्नुहोस् न कति रमाइलो।
कस्तो पाउनुभयो?
ठिकै छ,
ठिकै छ है।
बाफ्रे,
ल ल ओह्रालो, हामी उकालो
ठिकै छ। म ओह्रालो झरेँ।
हिजो अस्तिको गर्मीमा त यहाँ पो आउनु पर्ने थिएछ।
लाग्दैछौँ है।
ए यहाँ त मान्छे बस्नु हुँदो रहेछ क्या हो।
हजुर, त्यहाँ यहाँ काम गर्ने टिमहरूको लुगा राख्ने ठाउँ, खाजा राख्ने ठाउँ।
ए
ल है,
अहिले कहाँ पुग्नु भयो होला मैले यहाँ कपासको।
जानु भएको छैन नाना सेवा?
अब जानेवाला चन्द्र भाइ,
ए म त अस्ति गइसक्नु फर्किसक्नु भएको
आज श्रम गरौँ भनेर।
ल आउँदै हुनुहुन्छ निकै ठुलो टिम। दाजु सेवा, ल सम्पूर्ण टिम यहाँ
म त गइ पो सक्नुभयो भन्दै थिएँ।
सेवा सेवा सेवा।
ल है।
सेवा।
यस्तो रमाइलो।
यस्तो रमाइलोका साथ दार्चुलाको कुराकानी हुँदै अगाडि बढ्दै हुनुहुन्छ टिम।
ए कपास हाम्रो
कपास हो कपास।
ल यहाँ सानी दिदीहरूलाई पारी छोडेर म निकै अगाडि बढिसकेको छु। उहाँहरू बिस्तारै आउँदै हुनुहुन्छ, म वारी आइसकेको छु र मकालु क्षेत्रतर्फ अगाडि बढ्दैछु। र सानी दिदी चाहिँ उहाँको नाम नै भनौँ है, साइनोले हाम्रो आमा को उमेर हुनुहुन्छ, तर हामी चाहिँ सबैको सानी दिदी र उहाँको जोस जाँगर है, उमेर अनुसार यति जोस जाँगर छ र अझ निकै माथि छ श्रमदान स्थल, तर पनि उहाँ लाठी टेकेर आउँदै हुनुहुन्छ। यहाँ नेपाल बसाइभर चाहिँ उहाँको श्रमदानमै बित्छ जहाँसम्म मलाई लाग्छ, कहिले दार्चुला, कहिले कहाँ कहिले कहाँ, र फेरि जाने तयारी भन्दै हुनुहुन्छ। युके नेपाल यसरी नै उहाँसँग यहाँ भएको बेला चाहिँ हाम्रो कुराकानी भेटघाट हुने गर्छ भने युके गएपछि चाहिँ फेरि केही समयलाई चाहिँ ग्याप रहन्छ। र श्रमदाताहरूले रोप्नु भएको यो बोट बिरुवा देखाउँदै अगाडि बढ्दैछु र यसको संरक्षणको लागि नगरबाट पनि कामहरू भइरहेका छन्। र अम्बक यहाँ यति धेरै फलेको छ है। ल अहिले चाहिँ पानी आयो फेरि, यहाँ पानीमा रोज्दै रोज्दै आउँदै हुनुहुन्छ उहाँहरू, कहिले घाम कहिले पानी। ल यसरी श्रमदाताहरू पानीमा रोज्दै रोज्दै,
नाना आलु।
पानी आयो पानी, छाता छाता माथि छ। ल रोज्दै यसरी पानी, निकै ठुलो पानी, झमझम। हजुर दार्चुला पुगेर आउने मान्छे यहाँ, यो हाम्रो पदमार्ग कडा छ नि होइन? यहाँ हजुर
हिँड्दै हिँड्छौँ हामी, ऊ माथिसम्म पुग्छौँ।
यो बाटो पनि सहज चाहिँ छैन जाँदा चाहिँ।
यहाँ हामी यो नबन्दा पनि आउँथ्यौँ पदमार्ग हिँड्नुको लागि मात्रै पनि। अनि यो माथि पुगेर फर्किन्छौँ।
बुझी रेनकोट ओढौँ
रेनकोट ओढौँ, रेनकोट, पानी आयो है अहिले।
अलिअलि पसिना जाओस्।
है।
काम यहाँ गर्नुपर्ने।
ल आउँदै हुनुहुन्छ उहाँहरू त हिँड्नु गएर आउनु भएको हो,
झोला बोकिदिनुपर्छ आमा।
हाइकिङ गरेर आउनु भएको हो। हामी जाँदैछौँ, पानी परेको कारणले गर्दा ओत लाग्दै। कतिखेर जानुभएको थियो है, फर्किसक्नुभयो। हजुर कहाँ पुगेर आउनुभयो?
हामीहरू माथि सागुडी गढी।
ए कति बजे जानुभएको थियो?
हामी 6:30 बजी गएको थियौँ दिदी।
ए अहिले फर्किनु भयो है।
साँगुरी गरी पुगेर फर्किनु भएको।
ल
बधाई छ, बधाई छ।
हजुर धन्यवाद, तपाईँ गरिराख्नु भएको रहेछ।
बधाई छ।
हामी नेक्स्ट टाइम चाहिँ नेक्स्ट विक आउँछौँ ल।
ल उहाँहरू चाहिँ
नेक्स्ट विक माथि सुम्निमा पारुहाङ।
ओहो ठुलो टिम जानुभएको थिएछ।
अनि तपाईँहरू गुरु होइन, यहाँ। ए यता धरान 19। धरान 19।
ल आफूले गरेको फोहोर मैला चाहिँ यसरी सबैजनाले उठाएर ल्याउनु भएको छ है। यो बाटोमा चाहिँ धेरैभन्दा धेरै यसरी आवतजावत गर्नुहुन्छ होइन, त्यही भएर पनि सरसफाइको लागि यो टिम अगाडि बढ्दै हुनुहुन्छ।
ल है ल है ल
ल स्वागत पो गरिहालेछ हौ तपाईँहरूलाई त नि, पानीले पानी आयो है उकालोमा।
किन मोबाइल नबोकी आयो भनेको यो कारणले गर्छ भन्नुको।
ल उहाँहरू 5बाट आउनु भएको छ। अब पानी पर्दैछ, पानीमा रोज्दै रोज्दै अगाडि बढ्ने हो।
श्रमदानमा होइन,
साँगुरीगढीसम्म अब गएर कतिखेर फर्किने?
साँगुरी गाडी पुग्नुहुन्छ?
पुगिन्छ है। भरे आउँदा चाहिँ गाडीमा हो।
हजुर,
ए यसरी चाहिँ जान सकिन्छ, नत्र चाहिँ अलिक ढिलो ढिलै हाइकिङ रुट हो।
हाइकिङ आउनु भयो।
ल दाउरागे
तर यति भित्र थाहा थिएन नि त हजुरले, म देख्नु देखेँ कुन ठाउँ भनेर थाहा थिएन क्या।
पानी आयो, पानीमा रोज्दै रोज्दै पानी आयो, पानीमा रोज्दै रोज्दै जाँदैछौँ। टाढा छ, यहाँको पनि गोडमेल सकिसकिएको छ। ल अहिले चाहिँ यहाँबाट नै तपाईँहरूलाई जोड्दै लगाउँ यो सरसफाइ यहाँ तलबाट नै गर्दै श्रमदाताहरू अगाडि बढिसक्नु भएको छ श्रमदाताहरू। र यो दुई साइडमै योभन्दा अगाडिको भिडियोमा हामी देख्न सक्छौँ झाडी जङ्गल थियो, अहिले फाडिसक्नु भएको छ। ल अहिले यहाँ निकै ठुलो टिम श्रमदाताहरू यहाँ पुगिसक्नु भएको छ। पानी परेर
ए होइन, कस्तो खालको हो त्यस्तो?
खतम गरौँ।
पानीले खतम गरो, पानीमा रोज्दै रोज्दै पानीले गर्नु गर्यो होइन त। यहाँसम्म आइपुग्नु भएको थियो।
हजुर ऊ माथिसम्म पुग्यौँ।
ए माथि पनि हुनुहुन्छ।
माथि हजुर हजुर।
ल पानी
होइन, पानीले नै साह्रै गराउनु भनेर नि
है, पानी त चाहिएकै थियो।
चाहिएकै थियो।
ल
एकदमै हामीलाई बुझेर चाहिँ पानीले प्रकृतिले साथ पो दिनुभयो।
दान गर्नु आएको, तर प्रकृतिले हामीलाई चाहिँ अलिकति साथ दिनु भएन, पानी परेर
है पानी पर्यो, अब एकछिन चाहिँ रोकिनु पर्यो, तर पानी रोकेपछि फेरि जारी।
एकछिन भए पनि लगातार।
कहाँबाट हुनुहुन्छ तपाईँहरू?
हामी इटहरीबाट।
धरान? इटहरी?
हजुर
इटहरीबाट आउनु भएको रहेछ।
हजुर हजुर।
इटहरीबाट श्रमदानकै लागि?
श्रमदानकै लागि हामी जिल्लाबाट आएको।
ए जिल्ला है।
जिल्ला हामी 10-15 जना।
कतिजना आउनु भएको छ? 10-15 जनाको टिम आज चाहिँ धरानमा इटहरीको टिम। र इटहरीमा पनि आज श्रमदान छ कि के छ?
छ छ छ, उहाँ नगर कमिटीले गरिरहनु भएको छ।
श्रम हजुर, तपाईँहरू चाहिँ जिल्ला कमिटी।
हजुर, हामी जिल्ला कमिटी चाहिँ यता आयौँ।
ल आज इटहरीबाट पनि।
हप्तै पछि हुन्छ हाम्रो पनि।
ए शनिबारै।
हजुर, शनिबारै हुन्छ।
ल उहाँहरू इटहरीबाट हुनुहुन्छ है। पानी परेको कारणले गर्दा चाहिँ काम गर्न चाहिँ अलिक पाइएन भन्दै हुनुहुन्छ। इटहरीमा पनि श्रमदान भइरहेको छ र पानी परेको कारणले गर्दा चाहिँ सबैजना अहिले ओत लागिराख्नु भएको छ। र आजको श्रमदान यो बाटो फाड्ने काम, पदमार्गमा हिँड्ने पदयात्रीहरूको लागि चाहिँ सहजताको लागि। सबैको परिचय पनि भनिदिनुहोस् न।
मेरो जय माटो, मेरो नाम राममाया राई, जिल्ला सदस्य। यता हाम्रो जिल्लाको सदस्य हुनुहुन्छ।
जिल्ला सदस्य। ल यता तपाईँहरू सबैजना हो?
म निरु शेर्पा।
निरु शेर्पा हुनुहुन्छ, सँगै निकै ठुलो टिम आउनु भएको छ। ल कस्तो भइरहेछ आज?
एकदमै रमाइलो नै भइरहेछ भनौँ न। अब मौसम फेरि पानी रहेपछि चाहिँ हामी लगातार फेरि लाग्नेछौँ। रमाइलै छ, सबैसँग भेटघाट पनि भयो।
आज अलिक टाढो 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 पनि भयो है।
हजुर हजुर, भेटघाट भयो सबैसँग है, रमाइलो छ।
हजुर, इटहरीको श्रमदानलाई पनि भ्याएर धरान पनि आउनुभयो।
हजुर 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 हजुर, हामी इटहरीमा पनि हप्ता पछि गरिरहेको छौँ।
ल यसरी
पालिका पालिकामा जिल्ला चाहिँ पुगिराखेको छ, अवस्था छ अहिले।
ल आज धरान आउनुभयो, हस् धन्यवाद हजुरहरूलाई भन्दै म चाहिँ अगाडि बढ्छु।
हजुर हजुर,
अहिले यहाँ पानीले गर्दा एकछिन आराम भनौँ, आराम। ल यसरी सबैजना रेडी, पानी रोकिने बित्तिकै ल छाता छाता यहाँ हेर्नु न, छाता अर्ग्यानिक छाता सबैजना यहाँ साइड साइडमा ओत लागिराख्नु भएको छ। ल हाइकिङ जाँदै हुनुहुन्छ यहाँ औजार साथमा सबैजना तयारी अवस्थामा पानी परेको कारणले गर्दा होइन। नमस्कार, केही समय आराम पनि भयो होइन त पानीले
पानीले यहाँ काम गर्नै दिएन हौ यहाँनिर।
है। अहिले भिज्दै गऱ्यो भने फेरि भरेसम्म काम गर्न पाइँदैन।
पाइँदैन। अनि एकछिन यसो बसेको।
तलबाट सुरु गर्नु भएको हो कि?
हजुर, तलैबाट।
तलैबाट है, तलैबाट सुरु गरेर यहाँसम्म आइसक्नु भएको छ।
हजुर, यहाँसम्म पानीले यहाँ यो गर्यो, गऱ्यो।
एकछिन रोके जस्तो छ।
हजुर।
ल हस्, ल यहाँ माथि पानीमा रुच्दै पनि यो फाड्ने काम गरिराख्नु भएको छ भने यहाँ निकै ठुलो टिम इटहरीबाट पनि आइराख्नु भएको छ र अहिले यसरी ओत लाग्दै हुनुहुन्छ, पानी सिमसिम आइरहेको छ है। ल नमस्कार। ल आज सही हो।
नमस्ते। हजुर,
धरान कतिबाट आउनुभयो?
17 धरान 17बाट।
धरान 17बाट।
हजुर,
आज यो बाटो सफा गर्नको लागि
बाटो सफा गर्नलाई, बोट बिरुवालाई सफा गर्नलाई श्रमदानमा आइराखेको छौँ।
हजुर कस्तो भइरहेछ?
रमाइलो लाग्छ नि, अब सबैजना आइराख्नु भएको छ अनि रमाइलो लाग्छ। अनि यो बोट बिरुवाहरूलाई पनि मेरो धनी छैन, कोही पनि मान्छे छैन रहेछ भनिराख्नु भएको थियो होला बोट बिरुवाले पनि।
हजुर
आज हामीले आएर झारहरू यसो गोडमेल गरेपछि त बिरुवाहरू पनि खुसी नै खुसी हुनुभएको छ होला जस्तो लाग्छ मलाई चाहिँ।
है, अभिभावक पाए जस्तो।
अनि सबै नै हजुर, अनि खुसी नै खुसी बोट बिरुवालाई पनि, हामी पनि सबै, हामी पनि श्रमदाताहरू पनि खुसी नै खुसी, यो धरती नै यो जमिनै खुसी नै खुसी। जय माटो जय देश।
यसरी श्रम गर्न पाउँदा एकदमै खुसी।
हजुर, खुसी नै खुसी। देश बनाउनु पर्ने छ नि त, हाम्रो मान्यज्यूलाई सार सहयोग गर्नुपर्छ, सहयोग गर्नुपर्छ सबैजनाले भन्ने जस्तो लाग्छ मलाई पनि। अनि अब नसके पनि गर्ने हो, गर्ने। धेरै कुरा पनि सिकियो, अनि बोट बिरुवा लाउन पनि धेरै सिकियो।
हजुर
अनि मैले त उता गाउँतिर पनि गएर हामीले बिरुवाहरू लाउँदैछौँ, पोहोर पनि लायौँ, अहिले पनि लाउँछौँ।
हजुर।
आफ्नो जग्गामा भए पनि हामीहरू सिक्यौँ, धेरै काम कुराहरू सिक्यौँ, बोट बिरुवा लाउनु पनि सिक्यौँ। अनि मलाई त खुसी नै खुसी लाग्छ, हेरेर देखेरै सिक्ने हो नि होइन हजुर?
योभन्दा अगाडि चाहिँ यस्तो थाहा थिएन
अनि थाहै थिएन, थाहा थिएन हामीलाई, अहिले चाहिँ सबै कुरो थाहा भयो, धेरै नै सिक्यौँ। अनि सबै नेपालभरि नै छेउ कुना सबैतिर नै अब श्रमदान गरिराख्नु भएको छ दिदीबहिनीहरू, माइती खाल सबैले। अनि बोट बिरुवा लाउनु चाहिँ धेरै सिक्यौँ, मलाई त धेरै खुसी लाग्छ।
है, त्यही भएर।
अब फेरि म जान्छु माथि पनि बोट बिरुवा लाउनु, अनि फलाउँछौँ, फल्छ, बाँकी चुरी खान्छौँ, झार्छु पनि म त।
हजुर धेरै नै कुराहरू सिकियो र गर्दै पनि हुनुहुन्छ होइन?
म त धेरै हजुर गरी पनि राखेको छौँ, सकेकोसम्म गर्छौँ, गर्नुपर्छ है सबैजना एक मिलेर।
हजुर,
अनि कोही बेला के बोलिहालिन्छ, अनि बोल्नु नजानेर अब मनहरू धमिलो हुन्छ, तर त्यो कुरालाई राखेर अब हाँसी खुसी नै भएर अगाडि बढ्दै गइन्छ।
तपाईँको परिचय पनि भनिदिनुहोस् न।
रिसाइयो भने त अगाडि बढिँदैन नि हो, पछाडि हटिन्छ नि।
है।
अनि अगाडि बढ्दै जानुपर्छ सबै हुन्छ। यति नै मेरो कुरा राखेँ।
हस्, तपाईँको परिचय पनि भनिदिनुहोस् न जाँदा जाँदै।
नमस्कार। मेरो जयकुमारी राई, धरान 17।
17बाट हुनुहुन्छ। हस्, धन्यवाद हजुरलाई भन्दै पानी पनि केही रोक्यो होइन, र श्रमदाताहरू निस्किसक्नु भएको छ।
हजुर हुन्छ, धन्यवाद हजुरलाई पनि।
सबैजना 11 बजेको थियो, आयो आउनु
हौ जाउँ।
11 बजेको थियो।
आन्टीको डान्स त राम्रो रहेछ।
ल, नाचगानको साथमा श्रमदाताहरू।
घुम्दाखेरि पनि तलतिर ठुलो पानी आएको छ र अब के अरे यो यति गरेपछि चाहिँ धेरै राम्रो भयो।
ल, यति गरेपछि यहाँ हिँड्नु हुने होइन पदयात्रीहरूको लागि बोट बिरुवाले पनि अभिभावक पायो।
हजुर हो त।
धनी पाएँ आज, हावा खानु पाएँ भनेर।
ल, आज श्रमदाताहरू निकै धेरै सङ्ख्यामा हुनुहुन्छ।
ए दाजु, दाजु डाँडै फाँडिदिउँ हौ। हो त, डाँडै फाँडिदिउँ हौ।
सुजन ताप्लेजुङ
ल, श्रमदानको मेला
हाम्रो चाहिँ यहाँ आज श्रमदान महामेला भइरहेछ।
हो, महामेला नै है आज त धेरै हुनुहुन्छ।
बाटोको यसो सरसफाइ अर्को हप्ता गर्नु पर्ला जस्तो अब।
आज सकेन भने होइन त?
आज सकेन, आज जस धेरै काम, पानीले पनि मौसमले पनि साथ दिएको, शीतल शीतल एकदम साथ दिएको छ।
हो, आज ल है, ल है, यत्तिको जोस जाँगर।
बिस्तारै एक एक केन्द्र एक एक केन्द्र तान्दै पनि तपाईँले माथि आइसक्नुहुन्छ। बिस्तारै बिस्तारै आउनु होला। एक एक केन्द्र तान्नु होला, एक एक केन्द्र धेरै तान्नु पर्दैन।
ल, श्रमको मेला लाग्यो है आज चाहिँ पद मार्गमा।
श्रमको महामेला लागिरहेछ दर्शकवृन्द यतिखेर।
बैठक थियो त्यो कार्यक्रमका आमामा 2-3 घन्टै लम्बियो।
अहिले पदमार्ग सरसफाइ गर्दै निकै अगाडि आइसक्नु भएको छ श्रमदाताको टिम। आज पदमार्ग सरसफाइमा जुट्नु भएको छ।
घुम्दाखेरि पनि
तलतिर ठुलो पानी आएको छ र।